दाउरा धेरै नै चाहिन्छ यो चाहिँ।
हो, बाहिर थुपार्नु भएको छ नि।
खर्च चाहिँ धेरै लाग्ने। अब यो चाहिँ मेसिनले गर्न खोजेको, यो सिस्टम अलिक नमिलेर हातले चाहिँ खोज्ने प्रविधि।
अहिलेको यो आधुनिक युग भन्छौँ नि होइन हामी, तर तपाईँहरूले यहाँ मिल चाहिँ अहिले पनि दाउराले नै चलाइरहनु भएको रहेछ, खास किन हो यो चाहिँ?
हजुर, अब हामीले अब आधुनिक भन्दा पनि अहिले आधुनिक युग भन्दा पनि अब आधुनिक युगमा चाहिँ हामीले चाहिँ त्यो हिटरले होइन अथवा चाहिँ कोइला त्यो युज गर्नुभन्दा चाहिँ हामीले नेचुरल हामीले चाहिँ यो दाउरामा पकाउँदाखेरि चाहिँ अझ चाहिँ स्वाद राम्रो हुने भएकोले, जस्तो हामीले खानेकुरा पनि हामीले पहिले पहिले हामीले दाउरालाई चाहिँ पकाउँदाखेरि त्यसको स्वादै चाहिँ हाम्रो एकदम चाहिँ प्राकृतिक रूपमा चाहिँ त्यसको मिठो बास्ना आउने हुनाले हामीले चाहिँ अहिले पनि हामीले चाहिँ यो आधुनिक युगमा भए पनि हामीले चाहिँ यसलाई दाउरा नै प्रयोग गरेर हामीले अहिलेसम्म निरन्तरता दिइरहेका छौँ।
हजुरहरूले दैनिक कति लिटर जति तेल उत्पादन हुन्छ यहाँ चाहिँ?
हामीले करिब करिब 280देखि 320सम्म दैनिक।
यो तोरी चाहिँ हजुरहरूले कहाँबाट ल्याउने हो?
तोरी हामीले अब नेपालकै अब चितवनबाट, मेन त चितवन हो, त्यसपछि अब दाङ भयो, रावलापाल, नेपालकै 3-4वटा जिल्ला जस्तै अब बाँके भयो होइन, कैलाली भयो। नेपालमा अहिले जम्मा 5वटा जिल्लामा चाहिँ प्रमुख रूपमा चाहिँ यो तोरीको खेती गरिन्छ। त्यसबाट ल्याएर नपुगेको चाहिँ हामीले चाहिँ इन्डियाबाट पनि ल्याउँछौँ, इन्डियाको राजस्थानबाट ल्याउँछौँ। त्यसपछि अब विदेशको युक्रेनको आउँछ, अस्ट्रेलियाको आउँछ, क्यानाडाको आउँछ। अब हामी अहिलेसम्म नेपालबाट नपुगेपछि हामी विदेशबाट पनि ल्याउने आयात गरिरहेका छौँ।
ललितपुरमा चाहिँ उत्पादन हुन्छ कि हुँदैन?
ललितपुरमा उत्पादन त छ, तर अहिले आफ्नो घरको लागि मात्र अहिले उत्पादन, किनभने अब यो काठमाडौँ उपत्यकाभित्र चाहिँ अब धेरैले चाहिँ यो खेती गर्नुभन्दा पनि अहिले जनताहरू चाहिँ सबै चाहिँ यो व्यवसायमा चाहिँ यो क्लथिङ, जरी क्लथिङतिर लागिसकेपछि चाहिँ दिन प्रतिदिन चाहिँ यो तोरी खेती गर्ने पनि कम कम हुँदै आयो र गरे पनि आफूलाई घरको लागि चाहिँ पुग्ने गरी मात्र चाहिँ खेती गरेको चाहिँ पाइएको छ। फिल्टरिङको लागि बिस्तारै बिस्तारै यो चाहिँ फिल्टरिङ हुने पुरानो प्रविधि हो, छिग्राउने प्रविधि हो। हामीले यो प्रोसेस के अरे ऊ मेसिन हामीले नराखेको, फिल्टरिङलाई चाहिँ हामीले मेसिन युज गरेको। युज गऱ्यो भने त्यसको चाहिँ स्वाद चाहिँ जाने भएर त्यो हिटिङ हुन्छ, लामो प्रोसेस छ। यहाँबाट चाहिँ करिब करिब चाहिँ यहाँ 20 फिटसम्मको चाहिँ मेसिन छ। त्यसमा हाल्दाखेरि चाहिँ अगाडि यसरी घुम्दै जाँदाखेरि त्यसको चाहिँ हिटले चाहिँ त्यसको स्वाद जान्छ भनेर हामीले चाहिँ यो पुरानो प्रविधि, छिग्राउने प्रविधि मिनिमम चाहिँ हामीले चाहिँ 8देखि 15 दिनसम्म राख्यो भने त्यसको चाहिँ माथिको हामीले सङ्लो निकाल्छौँ। त्यसले गर्दा त्यसको हामी पुरानो प्रविधिबाट नै हामी छिग्राउने प्रविधिबाट यसलाई चाहिँ सङ्लो पारेका छौँ।
अब के कुरा गर्नु?
बाहिरको तराईवासीहरूले धेरै चाहिँ यो काँचो युज गर्ने हो होइन। काँचो युज गर्दाखेरि त्यसमा चाहिँ चिसोपनाको हुने रहेछ होइन। त्यही भएर चाहिँ त्यहाँ यो चाहिँ अलिक यसमा चाहिँ अलिक हिट हुन्छ। त्यसले गर्दा चाहिँ यहाँको काठमाडौँभित्रकोले चाहिँ भुटेको युज गर्ने भयो होइन। त्यहाँ तराईमा चाहिँ गर्मी हुने भएर चाहिँ यो चाहिँ खास चाहिँ काँचो चाहिँ युज गर्ने हो। अब स्वाद चाहिँ आफूले बच्चादेखि कुन युज गर्यो त्यसमा स्वाद हुने भएर पनि अनि आफ्नो स्वाद अनुसार चाहिँ हजुर हजुर
मलाई टिकको यसपालि अलिकति बढेको देखायो, अनि बढेको देखाएर चाहिँ मलाई त्यस्तो लाग्यो कि मलाई अब डाउट लाग्यो कि
हजुर। यसमा चाहिँ अब दुई कुरा चाहिँ
तपाईँ बाहिर नखानुहोस्।
बाहिर खान्न, खासै बाहिर खान्न, म माछा मासु पनि खान्न म है।
हजुर, अब यो सम्बन्धी एउटा चाहिँ डाक्टर ओम मूर्ति सरले पनि त्यो राख्नुभएको छ होइन सहकारी।
अरू पनि 10 वटा हालिदिनु न त त्यो।
र यो सहकारी उत्पाद भए पनि हामीले चाहिँ यसमा केही मिसावट गर्दैनौँ। सहकारीको उत्पाद भएर पनि हामीले मिसावट कहिले पनि गर्दैनौँ। एउटा चाहिँ जनताको मानवको स्वास्थ्यप्रति हामीले ध्यान दिनुपर्छ।
म पनि सहकारीसँगै सम्बन्धित हो कि, सहकारी ऋण कोष।
सरकारी ऋण कोष,
म त्यसको उपाध्यक्ष। मलाई अघि पहिला पनि भनेको भएन।
हजुर, सरकारी ऋण कोषको एउटा उपद्रव ड्रागन त्यो टिचरहरू पनि उता छ होइन।
ड्रागन त्यसलाई यहाँ मामा
ऋण कोषले त
त्यो पनि धेरै पुरानो हाम्रो सहकारी।
ऋण कोष मेरो भाइ हो,
उपाध्यक्ष
तपाईँ उपाध्यक्ष। त्यो चाहिँ म के भने हाम्रो
अर्को छ, अर्को
किनकि एउटा के लामा